मित्रहरू नमस्कार। पृथ्वीजयन्ती, राष्ट्रिय एकता दिवस, नेपालीको गौरव, नेपालीको शान, पहिचान, स्वाभिमान, गौरवशाली इतिहास। कल्पना गर्नुहोस्, यदि अर्जुनले भगवान श्री कृष्ण नभेटेको भए, कल्पना गर्नुहोस् यदि नरेन्द्र दत्तले रामकृष्ण परमहंस नभेटेको भए, कल्पना गर्नुहोस् यदि राजर्षि जनकले अष्टावक्र नभेटेको भए, कल्पना गर्नुहोस् यदि डाकु रत्नाकरले नारदलाई नभेटेको भए, ठिक त्यस्तै पृथ्वीनारायण शाह गुरु गोरखनाथको आदेश। कस्तो सुन्दर संयोग, कस्तो अद्भुत इतिहास। यो पृथ्वीजयन्ती भनेको सामान्य इतिहास होइन, केवल युद्धको इतिहास होइन, केवल एकीकरणको इतिहास पनि होइन, केवल राज्य संयोजनको इतिहास पनि होइन, यो अद्भुत दैवी कलाको इतिहास हो। यहाँ गुरु गोरखनाथ भन्छन्, जहाँ जहाँ तिम्रो पाइला पर्नेछ त्यहाँ त्यहाँ तिम्रो विजय हुनेछ। पृथ्वी तिमी अघिसरी जुन काम गर्छौ पुरा हुनेछ सजिलै, किन अल्मलिन्छौ। मात्र 50 वर्षको उमेरमा सारा युद्धहरू गर्दै, राज्यहरूलाई जोड्दै, राज्यहरूलाई जित्दै र जोड्दै। याद राख्नु होला, यो केवल युद्ध होइन। पृथ्वीनारायण शाह त्यसकारण योद्धा पनि हुन्, बोद्धा पनि हुन्, शासक पनि हुन्, मित्र पनि हुन्, संयोजक पनि हुन्, शासक पनि हुन्, संयोजक पनि हुन्। That's what the total beauty of the character of Prithvinarayan Shah. किन? किनकि गुरु गोरखनाथको त्यहाँ आशीर्वाद छ। मित्रहरू कल्पना गर्नुहोस्, सारा विश्वलाई पददलित बनाइदिने, ध्वस्त बनाइदिने, घुँडा टेकाइदिने त्यो अङ्ग्रेजी साम्राज्यवादी शक्ति, उपनिवेशवादी शक्ति, जसले सारा विश्वलाई खाँदा खाँदा भारतलाई पनि खायो र सजिलो पापी नीति अपनायो। के? डिभाइड एन्ड रुल, के डिभाइड एन्ड डिस्ट्रोय। भारतमा पनि आयो यो राज्यलाई त्यो राज्यसँग, मारवाडलाई राजस्थानसँग, राजस्थानलाई गुजरातसँग, गुजरातलाई आन्ध्रसँग, आन्ध्रलाई कर्नाटकसँग, कर्नाटकलाई मेरठसँग, मेरठलाई दिल्लीसँग, इधरका उधर, उधरका इधर लडाएर जातीय स्तरमा, क्षेत्रीय स्तरमा, साम्प्रदायिक स्तरमा, भाषिक स्तरमा, कुरा बुझ्नुभयो, मात्र लडाएर आफू त कति आएका थिए इस्ट इन्डिया कम्पनीको नामबाट कलकत्तामा, उनले सारा भारतलाई खाइदिए। त्यत्रो विशाल राज्य भारतलाई उनले ध्वस्त बनाइदिए, घुँडा टेकाइदिए। उनले सोचे नेपाल त झन् पहाडी राज्य हो, नेपाल त झन् गरिबहरूको राज्य हो, हिमालमा बस्नेहरू यिनलाई के थाहा छ। तर यहाँ पृथ्वीनारायण शाह, जसलाई गुरु गोरखनाथको आशीर्वाद थियो, पक्कै हिमाल मुनिका लघुराज्य नाना भोलि कतातिर हुनन् अरूका खजाना। मित्रहरू, उपनिवेशवादीहरूको इतिहासमा, साम्राज्यवादीहरूको गोरेहरूको इतिहासमा नेपाल मात्र यस्तो देश हो जहाँ उनले घुँडा टेक्नु पर्यो। So Nepal is the only country in the world which was never colonized. नेपालले कहिले घुँडा टेकेन। जब उनी यहाँ आए उनले सोचे हामी त हिमाल पहाड तराई टुक्राइदिन्छौँ, हामी त पाण्डेहरूलाई, नगर्चीहरूलाई, तामाङहरूलाई, गुरुङहरूलाई, शाहहरूलाई टुक्राइदिन्छौँ, एकअर्कासँग लडाइदिन्छौँ, राई लिम्बूहरूलाई, धामीहरूलाई, थारूहरूलाई, कुमालहरूलाई, क्षेत्रीहरूलाई, थापाहरूलाई लडाएर भिडाएर हामी मोज गर्छौँ। तर सारा सपना चकनाचुर भयो, किनकि पृथ्वीनारायण शाहको उद्घोष एउटै महामुलुकको रचना म गर्छु। मित्रहरू, यो सामान्य इतिहास होइन, गौरव गर्नुहोस्। र विदेशीले लेखेका दुराग्रही इतिहास पढेर, दुराग्रही लेखहरू पढेर, दुराग्रही किताब पढेर आफूलाई दुराग्रही नबनाउनुहोस्। ठिक छ, तपाईँको जाति फरक होला, तपाईँको पार्टी फरक होला, तपाईँको समुदाय सम्प्रदाय फरक होला, ठिक छ, तपाईँको कुनै कारणले तपाईँको धार्मिक सामाजिक टाइपका अभ्यास पनि फरक होला, तर आफ्टर अल तपाईँ नेपाली हो। र नेपाल कसले बनायो? पृथ्वीनारायण शाहले बनाए। यो नेपाल भनेको गोरक्ष राष्ट्र नेपाल, जगज्येष्ठो हिमालय यत्रोद्भूत आदि धर्म सत्य धर्म सनातन नेपाल जननीम वन्दे हिन्दू राष्ट्र शिरोमणिम सिद्ध बुद्ध ऋषि भूमिम सर्वधर्म सुरक्षिणीम, यस्तो सुन्दर सर्वकल्याणकारिणीम, यस्तो सुन्दर देशमा बसेर पनि तपाईँ जातीय समुदाय सम्प्रदायका नाममा एकअर्कासँग झगडा गर्नु छ। याद राख्नुहोस् पृथ्वीनारायण शाहको वचन, मेरा साना दुःखले आर्जाको मुलुक होइन, सबैलाई चेतना भया। तपाईँको चेतना कहाँ गयो? आफ्नै नेपाली राष्ट्रिय झन्डाका बारेमा विरुद्धमा बोल्ने, आफ्नै नेपाली टोपीको विरुद्धमा बोल्ने, आफ्नै माला आफ्नै तिलकको विरुद्धमा बोल्ने, आफ्नै पशुपति, आफ्नै बुद्ध, आफ्नै देवी देवता, आफ्नै मूल धर्म कुल धर्मको बारेमा बोल्ने, विरुद्धमा बोल्ने, आफ्नै नेपाली माटोको विरुद्धमा बोल्ने, कहाँ गयो? सबैलाई चेतना भया। मित्रहरू याद राख्नुहोस्, नेपालीको इतिहास भनेको वीरताको इतिहास हो, स्वाभिमानको इतिहास हो। जाई कटक नगर्नु, झिकी कटक गर्नु गोर्खालीहरूको इतिहास हो। दुनियाँका ठुला ठुला साम्राज्यवादीहरूले, दुनियाँका ठुला ठुला शक्तिहरूले, वीरहरूले पनि घुँडा टेक्छन् वीर गोर्खालीका सामु। किन? किनकि वीर गोर्खालीले जाई कटक गर्दैन, झिकी कटक गर्छ। यो हाम्रो शौर्य हो, यो हाम्रो स्वाभिमान हो, यो हाम्रो आन हो, मान हो। त्यसको आधार त्यही गोर्खा हो, त्यसको आधार त्यही गोरखनाथ हो, त्यसको आधार त्यही पृथ्वीनारायण शाह हो। आज हामी चुच्चेनाक र चेप्टेनाकको नाममा एकअर्कासँग लड्ने, याद राख्नुहोस्, नेपाल भनेको 4 वर्ण 36 जातको साझा फुलबारी हो। यो साझा फुलबारी त्यही भएर केवल पृथ्वीजयन्ती मनाएर, केवल माल्यार्पण गरेर, केवल बिदा मनाएर हुनेवाला छैन। यो राष्ट्रिय एकता दिवस हो। र याद राख्नु, यो भन्दै गर्दा नेपालका पार्टीका नेताहरू, तपाईँले कुन दस्तावेज लेख्नु भएको छ, तपाईँले कुन घोषणापत्र लेख्नु भएको छ, तपाईँले कुन मेनिफेस्टो लेख्नु भएको छ, तपाईँका नेता कहाँ कहाँका छन्, तपाईँको लकेट कहाँ कहाँको छ, ठिक छ, तपाईँको जे छ जस्तो छ, म त्यसमा पनि कमेन्ट गर्न चाहँदैन। तर पृथ्वीनारायण शाहलाई भुल्ने, जसले तपाईँलाई थर दिए, जसले तपाईँलाई टोपी दिए, जसले तपाईँलाई पासपोर्ट दिए, जसले तपाईँलाई पहिचान दिए, जसले तपाईँलाई, तपाईँका छोराछोरीलाई, तपाईँका बाउ बाजे बराजुलाई तपाईँलाई स्वाभिमान दिए, तपाईँ त्यसलाई भुल्ने, तपाईँ पृथ्वीनारायण शाहको बारेमा पनि गम्भीर बन्न सक्नुहुन्न, सकारात्मक बन्न सक्नुहुन्न। विदेशी नेता, विदेशी विदा, विदेशी बुँदा, विदेशी विचार, विदेशी बिउ, विदेशी गुलामी, तपाईँ कहिले मुक्त हुने? म तपाईँको पार्टीको निन्दा गरिराखेको छैन, म तपाईँको जाति समुदाय सम्प्रदायको विरुद्धमा बोलिराखेको छैन, तर बाबा कमसे कम नेपाली माटोको टीका लगाउने कुरामा तपाईँलाई कहिले गौरव हुने, कहिले स्वाभिमान हुने? यो देश बचाउनको लागि पृथ्वीनारायण शाहको योगदानलाई, त्यागलाई, तपस्यालाई तपाईँले कहिले बुझ्ने? यो देश त्यसै बनेको होइन, यहाँ कैयौँ वीरहरूले आफ्नो बलिदान दिएका छन्। यो नेपाली माटोमा तिनको रगत छ, त्यो रगतले भिजिएको त्यो कुरालाई तपाईँले प्लिज सम्मान गर्नुहोस् र नेपाललाई अगाडि बढाउने काममा तपाईँ हामी सब अगाडि बढ्नुपर्छ, किनकि यो देश आदेश र उपदेशले बनेको छ। र याद राख्नुहोला, संसारमा राष्ट्र नेता धेरै छन्, राष्ट्र नायक धेरै छन्, राष्ट्रपिता धेरै छन्, तर राष्ट्र निर्माता एउटै छन्, त्यो पृथ्वीनारायण शाह। याद राख्नुहोला, संसारमा एक से एक बुद्धिजीवीहरू धेरै छन्, एक से एक नेताहरू, शासकहरू धेरै छन्, तर सिङ्गो देशलाई हृदयमा राखेर सिङ्गो नेपाली समाजको समुन्नतिलाई आफ्नो मन मस्तिष्कमा शिरमा राखेर सबको जय होस्, सबको मङ्गल होस् भनेर उपदेश दिनेवाला मात्र एकजना, त्यो हुन् राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह। दिव्योपदेश पढ्नुहोस् मित्रहरू, नेपालका बुद्धिजीवीहरू, प्रोफेसरहरू, I really want to request you very sincerely, this Divyopadesh is not only a book, this is something very special. यो हाम्रो म्यान्डेट हो, यो हाम्रो संविधान हो, यो हाम्रो स्मृति हो, यो हाम्रो कुल हो, यो हाम्रो राष्ट्रगीता हो। जसरी भगवत गीता भनिन्छ, ब्रह्म गीता भनिन्छ, हंस गीता भनिन्छ, उद्धव गीता भनिन्छ, गुरु गीता भनिन्छ, नेपालको राष्ट्रगीता कुन हो? यही दिव्योपदेश। मित्रहरू, दुराग्रहबाट मुक्त हुनुहोस्। संसारमा अङ्ग्रेजहरूको सामु टाउको ठाडो पार्न सक्ने, खुकुरी नचाउन सक्ने पहिलो वीर पृथ्वीनारायण शाह। नेपाल स्वतन्त्र हुनुपर्छ, कुनै पनि देशको, कुनै पनि जातिको, कुनै पनि समुदायको, कुनै पनि सम्प्रदायको, कुनै पनि स्वतन्त्र राष्ट्रको मान मर्दन हुनु हुँदैन भनेर सबै देशहरूलाई प्रतिनिधित्व गर्दै कसैको पनि स्वाभिमान, कसैको पनि स्वतन्त्रता कसैले खोस्नु हुँदैन भनेर आवाज बुलन्द गर्ने पहिलो वीर पृथ्वीनारायण शाह। यी पृथ्वीनारायण शाह नेपालका राजा त हुन्, त्यसमा त केही दुईमत छैन, नेपाल निर्माता हुन्, त्यसमा त दुईमत छैन, तर ती हरेक देशका लागि आवाज हुन् जो पिछडिएका छन्, हरेक देशका लागि प्रेरणा हुन् जो मिचिएका छन्, हरेक देशका लागि एक शान हुन्, मान हुन् जो कुनै बेलामा उपनिवेश भएका थिए। त्यही भएर म त भन्छु पृथ्वीनारायण शाह न केवल नेपालका अपितु सिङ्गो साउथ एसियाका, not only South Asia, for all those countries who had been destroyed once upon a time by those brutal terrorists.
People in the name of colonialism. मित्रहरू, तपाईँ अहिले पनि कोलोनियल मेन्टालिटीबाट मुक्त हुन सक्नु भएको छैन। यो भन्दै गर्दा फेरि अहिले मैले कुनै देशको विरोध गरिराखेको छैन, त्यो अर्थ पनि नलगाउनुहोस्। तर colonial mentality it's always dangerous. कुनै पनि देश कसैको पराधीन हुनु नपरोस्, कसैको पनि जाति, कसैको पनि धर्म, कसैको पनि पहिचान कसैले खोस्नु नपरोस्। त्यस्तो खालको स्वतन्त्र वातावरण सिर्जना गर्नका लागि पृथ्वीनारायण शाह नमुना हुन्। त्यसकारण यो श्री 5 बडा महाराजधिराजको यो पृथ्वीजयन्ती भनेको एकता दिवस हो, शान र स्वाभिमानको दिवस हो, यो स्वतन्त्रता दिवस हो। आज जहाँ गए पनि शानसँग भन्छु, नेपाल भनेको वेदको देश, नेपाल भनेको बुद्धको देश, सगरमाथाको देश, पशुपतिनाथको देश, पृथ्वीनारायण शाहको देश, वीर गोर्खालीको देश र कहिल्यै गुलाम नभएको देश र वैदिक परम्परामा अद्भुत तरिकाले वैदिक चिन्तनसहित बाँचेको एक रहस्यमय अद्भुत सनातन देश। मित्रहरू, यी सबै कुरालाई बार बार सम्झना गरौँ, स्मरण गरौँ, संरक्षण गरौँ, सम्वर्धन गरौँ। सबको जय होस्। जय नेपाल, जय नेपाली।